www.majjakotv.com रमाइलो छ।
यो एउटा पोस्टर, त्यसमा स्याम र अङ्कितले साइन गरेको छ है, त्यो हामी दिँदैछौँ। अनि दुईवटा मुभीको टिकट पनि दिन्छौँ है। First day first so.
ल कुना पसेर एक्लै दिने भयो नि
दाइ एकै झम्की झ्याम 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 मुछै हान्ने हो।
रातो टिकाको ब्रान्ड एम्बेसेडर तपाईँहरू है। अब तपाईँहरूले यो फिल्मको कसरी गर्ने आफ्नो उसमा तपाईँहरूले गर्ने है। अनि तपाईँहरूलाई हामी फर्स्ट डे फर्स्ट सोमा इन्भाइट गर्छौँ। अनि हाम्रो तपाईँहरूलाई कन्ट्याक्ट गर्छ, जहाँ तपाईँहरूले यो हाम्रो कन्टेस्टमा आएको थियो नि, त्यहाँबाट कन्ट्याक्ट गर्छ। हामी इचलाई दुईवटा टिकट चार्ज हुन्छ। अनि फर्स्ट डे फर्स्ट सो तपाईँहरूलाई हामी एज ए गेस्ट इन्भाइट गर्छौँ है। अब तपाईँहरू यो मुभीको ब्रान्ड एम्बेसेडर तपाईँहरू है त। ओके, ताली बजाउनु।
कसको है आऊ है। So guys, thank you so much. तपाईँहरूले हुन यो माया गर्नुहुँदो रहेछ भनेर थाहा पाएँ। तपाईँहरूले यसरी अप्लाई गर्नुभयो मलाई भेट्नु आउनुको लागि होइन, यसरी माया दिइराख्नु भएको छ, एकदमै खुसी लागिरहेछ। Because तपाईँहरूको मायाले नै हो एउटा एनर्जी आउने, एउटा राम्रो मुभी गरौँ, यसरी नै मिहिनेत गरिराखौँ भनेर एउटा ऊर्जा आउने होइन। एकदमै मनैदेखि भित्रैदेखि धन्यवाद। Thank you so much, thank you so much. अनि I would like to introduce you guys मेरो को एक्टर अङ्कित। तपाईँहरूले फर्स्ट स्योर मुभी र ट्रेलर हेर्नु भएको छ होला। Ankit, such a sweet, humble guy. Please show some love.
यता बाबु उता।
मसँग केक काट्ने?
अहिले एकछिन
सबभन्दा साम्राज्ञीको डाई हार्ड फ्यान को हुनुहुन्छ यहाँनिर? सबैजना हुनुहुँदो रहेछ है। तपाईँ बोलिदिनुहोस् न साम्राज्ञीको बारेमा के चाहिँ मनपर्छ उहाँको?
ए,
होइन, मैले अगाडिको लेडिज फ्यानलाई नै
अगाडिको बहिनी
ऊ पनि एकदमै डाइहार्ड फ्यान।
भनेको। ल ल भनिदिनु न।
ल,
साम्राज्ञीलाई देख्ने बित्तिकै चाहिँ एउटा स्माइल आउँछ होइन, जब उसको फोटो हेर्छु
अनि तपाईँको नाम के हो नि?
अरू कोही अरू बोल्नु
राजन पौडेल, क्लास 11
ए, के गर्नुहुन्छ? ओके, साम्राज्ञीको कुन कुन मुभी हेर्नु भएको छ?
सबै
सबै मन परेछ। अनि सबभन्दा बेस्ट लागेको फिल्म चाहिँ कुन चाहिँ हो साम्राज्ञीको? अनि यतापट्टि तपाईँ छेउमा बस्नु भएको, कपाल यस्तो गर्नुभएको, तपाईँको नाम आफ्नो छोटो इन्ट्रोडक्सन दिएर साम्राज्ञी के बेस्ट लाग्छ त्यो पनि भनिदिनुहोस्।
नाम चाहिँ सुषमा खड्का होइन, उहाँको अब सबै कुरा मनपर्छ, एटिट्युड, लुकहरू होइन, सबै।
ओके, साम्राज्ञीको एटिट्युड अलिअलि तपाईँमा सरेछ कि छैन? ओके, यतापट्टि तपाईँ ज्याकेट लगाउने।
मेरो नाम रचना खत्री। उहाँको चाहिँ मलाई एक्टिङ एकदमै मनपर्छ। अनि मुभीहरू मैले हेरिसकेको छु, ड्रिम्स हेरेको छु, अनि अर्को ए मेरो हजुर पनि हेरेको थिएँ। एक्टिङ
रातो टिका ट्रेलर गीतहरू, ट्रेलर गीतहरू पनि रिलिज भएको छ, कस्तो लागेको छ तपाईँलाई?
बेस्ट डायलग भन्नु न उहाँको।
राम्रो लागेको छ।
उसलाई पनि सोधौँ त, तिमी ऊ चितवनबाट आएको?
ए ओके, तपाईँ चितवनबाट आउनुभएको।
मिसन काले।
नानी यता हेरेर छेउमै गएर भने
मलाई हजुर एकदम पहिल्यैदेखि सानैदेखि मन पर्थ्यो होइन, from her first movie Dreams. अनि मैले हजुरको सब मुभी हेरेको छु। एक्टिङ मात्र होइन, I like you as a person as well and everything about you, your dress up, dressing sense हुन्छ नि, सबै कुरा मनपर्छ हजुरको।
लेडी क्रस हो कि क्या हो साम्राज्ञी? केही त्यस्तो डायलग गीतहरू साम्राज्ञीको याद छ तपाईँलाई?
सबै याद छ।
तपाईँलाई एकदम फेभरेट लागेको भन्दै कुनै डायलग सुनाइदिनुहोस् न साम्राज्ञीको।
म भाइले सुनाउनुहुन्छ ल।
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन।
यतापट्टि केही बोल्नुहुन्छ तपाईँ? यता हेर्नुहुन्छ।
सेतो टी सर्ट लाउनेले बोल्नु खोज्नु।
अनि सुजाता त she is always sending me उसको टिकटक गरेको डायलग्सहरू बोलेको उसले पठाइरहेको हुन्छ। ल आज मेरो अगाडि बोल्दैन।
क्यामेरामा अलि आवाज बढाउनु पर्छ ल।
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन।
त्यति मात्र हो।
Perfect ending for the perfect star.
It's okay.
For the perfect star. तिम्रो यो बार सायद तिमी यो बारमा फर्स्ट टाइम आएको हो। This bar doesn't suit you. कुनै भट्टीमा गएर लोकल ठर्रा खाने गर, तिमीलाई यो बार यो बियर डाइजेस्ट गर्दैन।
Even she wants to be actor.
ए तपाईँ एक्टर पनि बन्न चाहनुहुन्छ? Best wishes. अनि तपाईँहरूलाई जस्तो अब साम्राज्ञी र अङ्कितको नयाँ फिल्म आउँदैछ रातो टिका निधारमा, कमिङ फ्राइडेदेखि उनीहरू दुईजनाको केमिस्ट्री चाहिँ कस्तो लागेको छ, यसको बारेमा कसले भन्नुहुन्छ? यतापट्टि तपाईँले बोल्नु भयो।
के भन्ने, के भन्ने त, अब फिल्म हेर्नु पऱ्यो अब पुरै होइन।
तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मको लागि?
अब हेर्ने हो अब गएर, यतिकै त कहाँ।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँको एकदम बिग फ्यान हो अनि कति धेरै इन्स्टामा नि रिप्लाई दिइरहेको छु होइन, अनि तर कति धेरै रेस्पोन्स चाहिँ आउँदैन। अनि कोही बेला नराम्रो देखेर अनि फेरि उहाँको सबै मुभीहरू चाहिँ जहिले हेरेर, अस्ति लास्ट टाइम महारुनी मात्रै हेरेँ, अनि उहाँको ट्रेलरहरू चाहिँ जहिले रिपिटेड हेरिरहन्छु क्या, त्यो बोल्नेस एटिट्युड कस्तो पोजिटिभ फिल आउँछ। अरूले त्यो नेगेटिभ कमेन्टहरू गरेको देखेर चाहिँ गएर आफैलाई भनेको जस्तो लागेर गएर के गर्नु होला जस्तो फिल हुन्छ क्या उहाँको लागि।
अब यो फिल्मको गीत गाउँ न त है, सबैजनालाई याद त गीत त सबैलाई याद हुन्छ होइन। ल है त,
रातो टिका निधारमा
रातो टिका नै गाउनु पर्ला।
2 1 गो।
शनिबार नै भेट भयो आज।
अब अङ्कितजी के भन्न चाहनुहुन्छ तपाईँ? अब आफ्नो को एक्टर यसरी फ्यानहरू तपाईँको अफिसमा आएर यस्तो केक अनि गिफ्ट्सहरू पनि आदान प्रदान भइरहेको छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
Thank you so much सबैजना यहाँ आइदिनु भयो होइन। अब होपफुली रातो टिका निधारमा पनि मन पराइदिनुहुन्छ। साम्राज्ञीले धेरै मेहनत गरेको छ होइन, हामीले मिलेर यसमा धेरै काम गरेका छौँ। हजुरहरूको यति माया, यति उसको सपोर्ट देख्दाखेरि होपफुली हाम्रो फिल्म रिलिज भएपछि मैले पनि त्यसरी नै माया, त्यसरी नै सपोर्ट तपाईँहरूलाई पाउँ भन्ने आशा लागेको छ।
तपाईँ चाहिँ साम्राज्ञीको के को फ्यान हुनुहुन्छ?
म चाहिँ साम्राज्ञीको प्रेजेन्सकै फ्यान छु होइन, उसको अरा, उसको प्रेजेन्सले नै सबै क्याप्टिभेट गरिहाल्छ।
Thank you so much.
Thank you, thank you.
ल ओके, अब के उहाँहरूलाई केक काटौँ, ल केक काटौँ ल।
के काटौँ गाइस?
ल
सो के भनेर केक काटौँ म?
यो चाहिँ routine
Thank you so much cake.
हजुर, ए I would like to thank Routine of Nepal Banda. तपाईँले गर्दा आज मैले मेरो ट्रु फ्यान्सहरू भेट्न पाएँ, एकदमै खुसी लाग्यो। यसै नै हामी सबै आर्टिस्ट र फ्यान्सहरूलाई यसै नै जहिले पनि केही न केही रिजन दिइदिनुहोस् होइन, यसरी भेटेर सँगै केक काट्न, बोल्न, सानो छोटो मिठो गफगाफ गर्न। अनि thank you so much. Cake काट्नु म कस्तो चिप्पाइदिनु छु।
टाउको मान्छे
मेरो बर्थडे जस्तो फिल भइरहेछ। मलाई पनि खुवाउनु। नै यो खानु।
डाइरेक्टर साहबलाई पनि खुवाउनु पऱ्यो नि त, डाइरेक्टर साहबलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।